नमस्कार सबैजनालाई, स्वागत छ मेरो भिडियोमा। जाडो जाडो मौसममा गुन्द्रुक र भटमासको तरकारीको साथमा मुलाको अचारसँग खाना खानुको मजा नै बेग्लै छ। मैले हालेको मुलाको अचारको रेसिपी सेयर गर्न गइरहेको छु। सुरुमा मुलालाई राम्रोसँग पखालेर सानो सानो टुक्रा पारी एउटै सेपमा काटेँ। काटिसकेपछि यसलाई घाममा लगेर 2-3 दिन सुकाएँ। मुला सँगसँगै मैले चाहिँ यसमा खुर्सानी र अदुवा पनि राखेकी छु। हजुरहरूलाई कतिको अमिलो मुलाको अचार मनपर्छ त्यही अनुसार हजुरहरूले एक दिन अथवा 2 दिन सुकाउन सक्नुहुनेछ। जति धेरै दिन सुकायो उति नै सुक्खा हुने र एक दिन अथवा 2 दिन मात्र सुकाउँदाखेरि चाहिँ अमिलो अचार बन्ने गर्दछ। यत्तिको सुकाइसकेपछि मैले चाहिँ यसलाई एउटा भाँडोमा राख्न गइरहेको छु। अब यसलाई चाहिँ चाहिने मसलाहरू रेडी गरेर मिक्स गर्नको लागि रेडी भएको छ। बेसार, जिरा धनियाँको धुलो, तोरीको छोप, खुर्सानी मैले यसमा राखेको छु। हजुरहरूले पनि देख्न सक्नुहुनेछ। हजुरहरूले आफ्नो स्वाद अनुसार सम्पूर्ण मसलाहरू राख्न सक्नुहुनेछ। अचारको लागि चाहिने सम्पूर्ण मसलाहरू राखिसकेपछि यसलाई चाहिँ राम्रोसँग मिक्स गर्नुपर्दछ। मसलाहरू सँगसँगै मैले चाहिँ यसको लागि चाहिँ तोरीको तेल पनि हालेको छु। यसरी राम्रोसँग मिक्स गरिसकेपछि यसलाई भाँडोमा राख्नको लागि रेडी हुन्छ। भाँडोमा राख्दाखेरि चाहिँ सफा सुक्खा सिसाको भाँडोमा यहाँहरूले राख्न सक्नुहुनेछ। प्लास्टिकको भाँडामा चाँडै कुहिने सम्भावना रहन्छ। अचार राख्दाखेरि भाँडोमा टाइट हुने गरी राख्नु पर्छ। लास्टमा मैले तोरीको तेलमा मेथी फुराएर सेलाएको तेल राखेको छु। यति गरिसकेपछि बिर्को टाइटसँग राखेर यसलाई 15 दिन जति घाममा राख्न सक्नुहुनेछ। मेरो भिडियो लास्टसम्म हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।